अहिले चाहिँ भैरव कुण्ड पुरै देखेको छ। मान्छेहरू त्यो छेउछेउमा गएर किन गयो होला नि, यहाँ छेउछेउ मान्छे तान्छ भन्छन् त्यहाँ। अझै उसै त यार यसरी भेडा चराउँछ यसरी। हेर्नुहोस् त, पर पर मान्छे आइराखेको यसरी। अन्त तल्लो बाटो यसरी आउँछ। शम्भो भोले।
आइयो भोले बाबा आइयो।
जय शम्भो। भन अलिकति।
जय शम्भो भोले बाबा, हर हर महादेव, उमा महेश्वर भगवान।
उमा महेश्वर भैरव कुण्ड भगवान। हामी भैरव कुण्डबाट अझै त्यत्रो त्यता गएपछि अझै त्यत्रो बाटो छ। हामी जाँदैछौँ, उक्लिँदैछौँ। यो चाहिँ म आफैले खिच्दै म आफै हिँड्दैछु। पानी परेको छ।
यो कति हुन्छ? कटा कति हुन्छ?
यसलाई छोप्नु लाग्यो।
अब भैरव हो।
त्यो सुन्नु होला उता।
2000 यार।
हजुर।
सिलिङमा 2000।
रामघर पुगिसकेछ।
होइन, उता अलिक भयो, सब भयो। यहाँ त मान्छे मऱ्यो भने कहिले पुग्दैन है, जस्ता तस्तै भइसक्यो हिमाल पनि।
पुग्दैन त्यो। त्यो मान्छे छेउमा जाँदैन नि।
ठिकै।
त्यो नुहाउनु पनि नुहाउँछ, नुहाउँदैन होला यहाँ।
नुहाउँछ सुरु।
यहाँ उसमा के भैरव कुण्डमा।
नुहाउँछ।
यहाँ चाहिँ भैरव कुण्डमा भैरवजीको छुट्टै।
त्यो झाइरले यहाँ हेर्दैन नि थाहा। त्यो कुण्डमा यहाँ धाइँदै चाहिँ बुढीले चारो खुवाएर राखेर त्यहाँ झिकेर के नागे नाग लिएर के त्यसमा बुढी चाहिँ टाप आयो अरे, तर त्यहीँ लगेर खायो कि त्यो।
यो चाहिँ गोसाइकुण्डबाट झरेको पानी हेर्नुहोस् त यहाँ। त्यसपछि आएर तल भैरव कुण्ड, त्यसपछि आएर सरस्वती कुण्ड,